स्वस्थ जीवनशैलीमा अगाडि बढ्नको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ र हरेक राष्ट्रको लागि, परिवारको लागि स्वस्थ जीवनशैली समुन्नत र आत्मनिर्भर बनाउनु आजको आवश्यकता हो, जसलाई योगका माध्यमबाट हामीले प्राप्त गर्न सक्छौँ। योगलाई शारीरिक स्वस्थता, मानसिक शान्ति र आध्यात्मिक चेतनाका साथ जिउने र सिकाउने एउटा कला पनि हो योग। त्यसैले योगले मानिसलाई एउटा आध्यात्मिकतातिर पनि लैजान्छ, नैतिकवान पनि बनाउँछ र यसले एउटा अनुशासित बनाउन पनि ठुलो मद्दत पुर्याउन सक्दछ। यही सन्दर्भमा हामीले गण्डकी प्रदेश सरकारले आगामी वर्ष मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नाराका साथ हामी प्रत्येक पालिकाहरूमा स्थानीय तहको सहयोगमा नागरिकलाई योगका प्रति प्रेरित गर्नको लागि, आफ्नो स्वस्थ जीवनशैलीतर्फ अभिप्रेरित गर्नका लागि योग कार्यक्रम स्थानीय तहको सहयोगमा सबै पालिकामा लैजाने भनेर हामीले अहिलेको हाम्रो वार्षिक बजेटमा त्यो व्यवस्था पनि गरेका छौँ। र पोखरा महानगरपालिकाको सहयोगमा छिट्टै नै हामीले पोखरा महानगरपालिकाभित्र एउटा ठुलो योग साधना केन्द्र निर्माण गर्ने भनेर पनि गण्डकी प्रदेश सरकारले अहिले यो वर्ष कार्यक्रममा राखेको छ। त्यसको लागि नगरपालिकाका मेयर साहबसँग पनि, प्रमुखज्यूसँग हाम्रो कुराकानी भइरहेको छ कि जग्गाको उपलब्धताको बारेमा। त्यो जग्गा उपलब्ध भइसकेपछि यही वर्षबाट नै झन्डै 2000 जना मानिस एउटै योग स्थलमा, एउटै चाहिँ नि स्थलमा जम्मा भएर साधना योग गर्न सक्ने एउटा हल निर्माण गर्ने भन्ने गण्डकी प्रदेश सरकारको लक्ष्य छ। त्यसलाई हामी सहकार्यमा अगाडि बढाउनेछौँ। र गण्डकी प्रदेश एउटा पर्यटकीय सम्भावनायुक्त स्थान पनि हो। त्यसैले हामीले भर्खरै यसलाई नेपालको पर्यटकको राजधानी, पर्यटक राजधानी भनेर पनि उद्घोषण गरेका छौँ। यसलाई हामीले अगाडि बढाएका छौँ। हामीले धार्मिक पर्यटनहरूलाई पनि गण्डकी प्रदेशका विभिन्न जुन धार्मिक स्थलहरू छ त्यहाँ नेपालका र विशेष गरेर भारतका धार्मिक पर्यटकहरूलाई लिएर आउने र धार्मिक पर्यटनका माध्यमबाट पनि गण्डकी प्रदेशको पर्यटनलाई अझ अगाडि बढाउने भन्ने पनि लक्ष्यका साथ हामीले काम गरिरहेका छौँ। अहिले पनि हामीले हेऱ्यौँ भने यही पोखरा नगरमा पनि धेरै हामी भारतीय पर्यटकहरू देख्न सक्छौँ, भेट्न सक्छौँ। तीमध्ये पनि मुक्तिनाथ जाने पर्यटकहरूको रूपमा, धार्मिक पर्यटकहरूको रूपमा हामीले धेरैलाई यहाँ पाइरहेका छौँ। त्यसलाई पनि प्रमोसन गर्नको लागि मुक्तिनाथदेखि मनकामनासम्म, गजेन्द्र मोक्षधामदेखि लिएर अन्य विभिन्न मठ मन्दिरहरू जो हाम्रो छ त्यसलाई चाहिँ एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा अपग्रेड गर्ने लक्ष्यका साथ पनि हामीले यसलाई अगाडि बढाइरहेका छौँ। र आगामी दिनमा गण्डकी प्रदेशलाई अझ योग मैत्री बनाउने र भारतीय राजदूतावासको सहयोगमा वर्षेनी यो जुन हामीले योग दिवस मनाइरहेका छौँ, महामहिम राजदूत नवीनजी भनिरहनु भएको छ कि हामी हरेक वर्ष पहिलो योग दिवसको मेन प्रोग्राम चाहिँ हामी पोखरामा गर्छौँ। त्यसको लागि हामी गण्डकी प्रदेश सरकारको तर्फबाट र अन बिहाफ अफ मेयर साहबको तर्फबाट पनि म त्यो तपाईँहरूलाई चाहिँ हरेक वर्षको त्यो कार्यक्रममा सहयोग गर्ने भन्ने वचनबद्धता पनि हामी आजको दिनमा व्यक्त पनि गर्न चाहन्छौँ।